नेपाली गीत सङ्गीतमा लागेर कमाउनु भएको वा उपलब्धि हासिल गर्नुभएका ती अमूल्य चिजहरू, अवार्डहरू, प्रमाणपत्रहरू, मायाका चिन्हहरू लगायतका अभिनन्दन पत्रहरू। डाइरेक्ट ट्याङ्कीबाट पानी जोडेर ठुलो पाइपबाट यहाँ फोहोर हानिरहनु भएको थियो अनि मान्छे पनि थिए। अनि यहाँ चाहिँ नियन्त्रण हुँदैछ। माथि चढ्दाखेरि केही प्रहरी र केही छरछिमेकका मान्छेहरूले झ्याल फोड्दै हुनुहुन्छ, पानी धुवाँ आइरहेछ भनेपछि माथि पनि आगो बल्या रहेछ। स्ट्रगल पिरियडमा थियो यो। राजेश दाजुभाइ हुनुभयो र नेपाली गीत सङ्गीतका मूर्धन्य। अब यो यतिका उपलब्धिहरू फेरि हासिल गर्न यसलाई फेरि जोड्न त सकिँदैन।
टिभी हो, टेलिभिजन। सक्छौँ यहाँनिर उहाँको धेरै प्रमाणपत्रहरू पनि यहाँ छन्, जलेर नष्ट भएका छन्।
त्यस्तै छ यो।
यसै गरी भित्ताहरू झ्याल हेर्न सक्नुहुन्छ,
अब यता यता खिच्नुहोस्।
यो पनि एउटा इतिहास यो इतिहास, यो पहिला घर किनेर सर्दाको यो यहाँ इतिहास छ।
कदरपत्र। हो, पहिला घर सर्दाखेरि
यो के भनेको छ तपाईँको भने भित्तामा किला काट्दा मुटुमा गाडे जस्तो हुन्छ भन्ने यही हो।
ए त्यही त, हेर्नु त। अनि यत्रो
शान्तिनगरको नयाँ मान्छे।
दिपेन्द्र लामा दाइले लेख्नु भएको रहेछ।
पानीले
पानीले पनि यहाँ चाहिँ उहाँले भन्नुभएको कस्तो गर्यो भने नि यसपालि असार।
राजेश दाईको फोटो, राजेश दाईसँग अर्को राजेश दाईसँग है, त्यो चाहिँ जलाएर हेर्नुहोस् त कति धेरै माया।
र यो चाहिँ यो टेलिभिजन, उयो कुनाको चाहिँ पियानो हो।
एहे यो टिभी, ए हजुर, ओ my God.
हजुर, उहाँको त्यो पियानो हो, यो टेलिभिजन।
दाईलाई कतिखेर खबर दिनुभयो?
अब इमिडिएटै अहिले त अब
यो आगो नियन्त्रणमा आएपछि तुरुन्तै त भएन, तर जे होस् तत्कालै।
म त फेरि प्रवीण मामाले पो हिजो भान्जाको घर त्यसो भएछ भनेर, उहाँ त सुतेर भएको, उसले उहाँ त हिजै हो नि त। अरे हिजो भन्छु, हिजो तल त्यस्तो भएछ, तपाईँलाई थाहा भएन भन्नुहुन्छ।
यहीँबाट सुरु भयो के अरे क्या आगो चाहिँ होइन?
त्यो टेलिभिजनबाटै सुरु भयो?
त्यो कुनाको चाहिँ पियानो हो।
यतै
हेर पियानो त केही चिन्नै नसक्ने अवस्थामा छ,
हजुर, पानी पनि कस्तो परेको
टेलिभिजन पनि त्यस्तै। दाई कहिले फर्किँदै हुनुहुन्छ?
म अब 2 महिना लगभग तिहार पछाडि।
ए त्यतिखेर यहाँ घरमा को हुनुहुन्थ्यो?
उहाँ नाना र साइला दाइ हुनुहुन्थ्यो, तर उहाँ चाहिँ
यहाँ चाहिँ म
एहे
ठ्याक्क त्यतिखेर बाहिर ब्याट्री उहाँहरूको भनाइअनुसार चाहिँ त्यो भित्ते घडीको चाहिँ ब्याट्री सकेको हुनाले बाहिर लिन जानुभएको।
बाहिर
एहे त्यही त दाइले बनाउँदैछु भन्नुभएको थियो अस्ति नै होइन?
यो त
अर्कै घर थियो है। हामी केही पनि यो चिन्नै सक्दैनौँ।
होइन, ओम शान्ति चोक, ओम शान्ति चोक। मानव छेत्री होइन, पछि त आयो तर
कुनै पनि चिजहरू एकदम पूर्ण रूपमा। उहाँको मम्मीको फोटो हो यो, कसैले चिन्नुहुन्छ यो फोटो?
दिदीको
दिदी हो, दिदीको फोटो, राजेश दाईसँगको फोटो हेर्न सक्छौँ हामीले।
नलगाएको
फ्रेम चाहिँ गएको होला है यसको।
दसैँ नमस्ते छोडिदिनु
होइन, यो यसरी राखेको थियो, नडढेको यो चाहिँ रहेको के हेर्नु न,
लुगा लाउनुहुन्छ कि होइन, मलाई त्यस्तै आयो।
ए त्यही, ए फ्रेम थिएन, फ्रेम बिना रहँदा पनि
फ्रेम थिएन। फ्रेम थिएन जस्तो लाग्छ नि, थियो र कान्छा? फ्रेम थिएन नि।
थिएन जस्तो लाग्छ मलाई।
त्यही पनि यो
हो र सब
फ्रेम थियो है। कसको फोटो यो?
त्यो यो छोरी भतिजको
ए, प्रेस पासदेखि लिएर
माथि मान्छे
ओहो, केही पनि चिन्दैन, केही चिन्दैन कुन कुन अवार्ड हो भनेर पनि।
केही चिन्दैन।
यहाँ पत्रिका पनि बरु सग्लै रहेछ है, त्यो पनि फ्रेम गरेर राख्नु भएको थियो। ए,
म हामी लिएर आउँछ राजनजीलाई। राजनजीको हो।
रतन, ओ ल म उहाँहरूसँग जाउँ त।
कति धेरै अवार्डहरू
अहिले तपाईँ त्यो डोप टाटाहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ प्रमाणपत्र र प्रशंसा पत्र टोकन लभलाई यस्तो ससानोहरू चाहिँ यस्तोमा पनि राखेको थियो।
हामीले देख्छौँ। हजुर। एहे
यो चाहिँ यसमा धान्न सक्ने चाहिँ ठुलो जति चाहिँ हामी तल राखेको थियौँ।
एहे,
यसरी जलेर यस्तो अवस्थामा छ।
यो कतिपयहरू चाहिँ अझ अर्ध मात्रै जलेको छ होइन, के अवस्थामा चाहिँ त्यो भएछ, कसरी बच्न सफल भयो, यो पनि हामीले देख्न सक्छौँ होइन। यसलाई पनि।
यो चाहिँ सिसा फुटेर गइसकेको छ। यहाँ यस्तो देख्न सकिन्छ यो तापक्रमले, यसको रापले।
हजुर हजुर हजुर।
यो चाहिँ लडिरहेको थियो, उता चाहिँ बेसी जलेछ, यतापट्टि हजुर भएको हुनाले
ए, भोटिएको हुनाले। ए, टिभी जतातिर थियो त्यो सर्ट जहाँ भएको त्यहाँ चाहिँ पूर्ण रूपमा।
त्यो भाग चाहिँ पूर्ण रूपमा बेसी। अनि यता यो ल्यामिनेट गरेको वा पेपरहरू चाहिँ तपाईँको आगोको ताप र रापले पुरै ऊ हुँदो रहेछ, के भन्छ, चुम्रिने रहेछ।
हजुर, चुम्रिने त्यो।
यो जसरी यो फोटोमा देखिन्छ त्यस्तो हुने रहेछ, त्यस कारणले त्यस्तो भयो।
हजुर।
त्यो नष्टै भएछ।
आगोले
पियानोहरू के दियो?
म लाइट गर्छु।
पियानो अब अहिले त्यो एउटा उस मात्र भयो।
अझै भन्दै फेरि धेरै टल्किने होला।
अब।
5 लाख।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
म राई नबी,
हजुर, हजुर चाहिँ राजेश दाईको को पर्नुहुन्छ?
म कान्छा भाइ।
कान्छो भाइ। हजुर यहीँ हुनुहुन्थ्यो आग लागेको समयमा?
म यहाँ थिइनँ, म चाहिँ मेरो सधैँ काका काइला शेष राईको घरमा थिएँ, भीमसेनको घरमा थिएँ।
हजुर, अलिकति बताइदिनु, कतिखेर थाहा पाउनुभयो, के कारणले भएको भन्ने तपाईँले थाहा पाउनु?
होइन, मैले छिमेकीले फोन गर्नुभयो, पछि साइला दाइले फोन गर्नुभयो। यहाँ चाहिँ इलेक्ट्रिक सर्ट नै हो भन्ने अहिले चाहिँ थाहा भयो, तर त्यति तुरुन्त त थाहा भएन कि कसरी आगो लागिरहेछ, कति के भइरहेछ भन्ने कुरामा आगो लागिरहेछ, तपाईँ तुरुन्त आउनुहोस् भनेर बोलाउनु भएको थियो, इन्फर्मेसन गर्नुभएको थियो। मैले समय र उमा चाहिँ फोन गर्दै आएँ बाटोमा, अनि आउँदा लागिरहेको अवस्था थियो।
यहाँनिर थुप्रै चिजहरू थिए होइन, अब प्रायः चाहिँ प्रमाणपत्र, त्यसै गरी टोकन अफ लभहरू चाहिँ हामीले विशेष गरी देख्यौँ, अरू चिजहरू पनि केही थियो त्यस्तो?
त्यही नै हो, अहिलेसम्म उहाँले नेपाली गीत सङ्गीतमा लागेर कमाउनु भएको वा उपलब्धि हासिल गर्नुभएका ती अमूल्य चिजहरू, अवार्डहरू, प्रमाणपत्रहरू, मायाका चिन्हहरू लगायतका अभिनन्दन पत्रहरू सबै नष्ट भएको अवस्था छ।
हो।
मेरा पनि केही थियो। त्यसको साथमा यहाँ अमूल्य चिजमा अब एज अ कलाकारको घरमा इलेक्ट्रिक ग्रान्ड पियानो थियो, त्यो पनि नष्ट भयो र टेलिभिजन विशेष गरी
दाइले कहिले लिनुभएको थियो त्यो पियानो?
त्यो जापानको प्रोग्रामबाट आउँदा ल्याउनु भएको थियो सायद। त्यो मलाई लाग्छ स्योर चाहिँ छुइनँ, ईश्वर गुरुङ दाइले गिफ्ट दिनुभएको हो कि जस्तो पनि लाग्छ मलाई, स्योर चाहिँ छैन।
ए, त्यसो भए दाइले चाहिँ धेरै कोहिनुरहरू चाहिँ गुमाउनु भएको छ यहाँनिर, धेरै अमूल्य चिजहरू है। अब जस्तै प्रमाणपत्रहरू पनि हामीले देख्न सक्छौँ नष्ट भएका छन्। त्यसै गरी उहाँले कहिले कहिलेदेखि साँचेर राख्नुभएको मायाको चिनोहरू पनि नष्ट भएका छन्। दाइलाई चाहिँ खबर कतिखेर गर्नुभयो हजुरहरूले?
यो जब हामीले आगो नियन्त्रण भयो त्यसपछि मैले लगभग दिदीसँग कुरा गरेँ, दिदीसँग दाइसँग त्यतिखेर सम्पर्क हुन सकेन, अनि आमा बाउसँग बोल्यो, बाउसँग विशेष काकासँग बोलियो, त्यसपछि अनि राजेश दाइसँग बोलियो।
राजेश दाइले के भन्नुभयो यस्तो खबर सुन्दाखेरि? एकचोटि त भूकम्प गए जस्तै भयो होला दाइलाई।
होइन, मनमा गए पनि त्यो कुरा शब्दमा वा भावमा नदेखाइकन हाम्रो दाजुभाइको विशेष के कुराकानी भयो भन्दाखेरि अब यो यतिका उपलब्धिहरू फेरि हासिल गर्न यसलाई फेरि जोड्न त सकिँदैन, तर पनि आफ्ना गीत सङ्गीतको माध्यमबाट आफ्नो सत्कर्मबाट फेरि आम दर्शक श्रोताको माया सद्भाव रह्यो भनेदेखि यस्ता उपलब्धिहरू हासिल गर्न सकिन्छ र पछाडि फर्किने होइन, अगाडि नै बढ्नुपर्छ। यो प्राकृतिक वा मानवीय स्वभाव वा कर्म पनि हो र अगाडि बढ्नुपर्छ, विचलित हुनु हुँदैन भन्ने कुरा नै हाम्रो दाजुभाइको कुरा भयो।
कस्तो यो दुःखको घडीमा पनि दाइले यस्तो कुरा बोल्न सक्नु नै दाइको महानता पनि हो होइन।
एक हिसाबले दाजुभाइको त्यो संवाद भयो र यसले एक किसिमको पीडा भए पनि एक किसिमको भित्रबाट शक्ति र यो दुःखलाई पनि सुख र शक्तिमा बदल्नको लागि त्यसले उत्प्रेरणा पक्कै पनि मिल्छ सबैलाई।
यो आगो लाग्यो कति मिनटमा अथवा कति घन्टामा यो आगो चाहिँ नियन्त्रण लिनुभएको थियो, कसरी लिनुभएको थियो?
यो अब त्यो आपतकालीन त्यस्तो विषम परिस्थितिमा त्यो समय टाइम ड्युरेसन त हेरिएन, 30-40 मिनटभित्र चाहिँ यो ल्याउन सफल भयो होला भन्ने लाग्छ।
त्यही पनि हजुर।
त्यसमा विशेष त छरछिमेक, टोल छिमेकका र टोल सुधार समितिका र प्रहरी प्रशासन, पछि चाहिँ बारुण नियन्त्रणका मतलब दमकलका पनि उद्धारकर्मीहरू आइसक्नु भएको थियो। उहाँहरू आइसक्दा चाहिँ लगभग लगभग नियन्त्रणमा आउने बेलामा थियो र सबैको उहाँहरूको साथ सहयोगले यो अझ भयावह अझ ठुलो दुर्घटना हुनबाट समयमै आगोलाई नियन्त्रण गर्न सकियो र त्यो प्रति सम्पूर्ण छरछिमेकी जसले साथ सहयोग गर्नुभयो, प्रहरी प्रशासन, यो बानी नियन्त्रण लगायत सम्पूर्णलाई र जसले शुभेच्छकहरूले यो दुःखद घडीमा हामीलाई सहानुभूति सद्भाव राखेर शुभेच्छा र धैर्य धारण गर्ने जुन एउटा शक्तिका निम्ति प्रार्थना र व्यक्त गर्नुभएको छ, उहाँहरूप्रति एकमुष्ट रूपमा म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हामीले चाहिँ अहिले देखेअनुसार यो कोठामा चाहिँ पूर्ण रूपमा सामानहरू चाहिँ नष्ट भएका देखाएको छौँ, अन्य कोठामा चाहिँ फैलियो कि फैलिएन आगो?
अन्य कोठामा चाहिँ फैलिएन, तर यहाँको धुवाले माथिल्लो तलाको रुममा चाहिँ धुवाँ आइरहेको थियो। म आउँदाखेरि यहाँ चाहिँ आगो बलिरहेको थियो, त्यही पनि यता छिमेकी लक्ष्मण दाई र यता छिमेकी कपिल सरकोबाट चाहिँ डाइरेक्ट ट्याङ्कीबाट पानी जोडेर ठुलो पाइपबाट यहाँ फोहोर हालिरहनु भएको थियो। अनि मान्छे पनि थिए। अनि यहाँ चाहिँ नियन्त्रण हुँदैछ। माथि चढ्दाखेरि केही प्रहरी र केही छरछिमेकका मान्छेहरूले झ्याल फोड्दै हुनुहुन्छ, पानी धुवाँ आइरहेछ भनेपछि माथि पनि आगो बल्या रहेछ भन्ने नै भयो। त्यो आपतकालीन अवस्थामा दिमागले सही निर्णय पनि नगर्ने रहेछ। मलाई पनि लाग्यो कि आगै बलेको छ, त्यहाँ हेर्नेतिर भन्दा पनि धुवाँ आइरहेछ भनेपछि त त्यसलाई निभाउनुपर्छ भन्नेतिर गएर त्यो झ्याल फुटाएर माथिबाट ट्याङ्कीमा पानी छ भने मैले अनि ट्याङ्कीबाट पानी ल्याएर हामीले 9-10 चाहिँ बाल्टिन पानी फालिसकेपछि त्यो धुवाँ शान्त हुँदा त्यहाँ चाहिँ नभएको रहेछ। खास चाहिँ यहाँ मात्र भएको।
माथि कोही मान्छेहरू हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, कोही व्यक्तिहरू?
जल्दै गर्दाखेरि चाहिँ साइला दाइ नै हुनुहुन्थ्यो, यहाँ यस्तो भएछ। तर उहाँ चाहिँ होइन, एकजना दिदी पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँले भनेअनुसार पछि थाहा भयो कि भित्ता घडीको चाहिँ ब्याट्री सकिएको हुनाले पसल किन्न जानुभएछ।
यो घरमा चाहिँ साहिल दाई मात्रै हुनुहुन्थ्यो त्यो बेला?
गएर आउँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ अनि टोल छिमेकले भन्नुभयो। दाइ चाहिँ माथि रुममा हुनुहुन्थ्यो, उहाँले थाहै पाउनु भएन रहेछ।
एहे, धन्न मान्छेहरू कोही नभए हुनाले।
भौतिक मानवीय क्षति भएन, भौतिक रूपमा यो संरचनाहरू केही भएको छ, यसलाई रिनोभेसन गर्नुपर्छ। त्यसैमा चाहिँ
जिन्सीहरू के मात्रै भयो कि नगदहरू यताउति त्यस्तो त केही?
नगद त यहाँ नगद परेन, किनभने सिटिङ रुममा प्रायः जसो मान्छेले नगद राख्दैन, त्यस कारणले हाम्रो नगद परेको छैन।
ओके, के भन्नुहुन्छ अब कसरी चाहिँ आगो यस्तो यस्तो हुन्छ नि, प्राकृतिक हो, बच्न त जो कोहीले बच्ने उ गर्ने त गरिरहेको हुन्छ होइन, प्रयास चाहिँ कसरी चाहिँ सचेत रहनु पर्दो रहेछ हजुरहरूले?
सचेतको लागि त अब घरबाट नै त मेन स्विच वा त्यस्तो कुराहरू चाहिँ छ भनेदेखि अफ गर्नुपर्छ भन्ने चाहिँ एक किसिमको, र प्लस त्यसमा अग्नि नियन्त्रण तपाईँको हस्पिटलतिर वा मन्त्रालयहरूतिर देखिन्छ, त्यस्तो पनि राख्नुपर्ने रहेछ कि भन्ने किसिमको अहिले त्यो भावना, प्लस सायद अहिले अब हामी आफ्नो शरीरको मान्छेको त हामी बिमा इन्सुरेन्स गर्न आम सबैले नसकिरहेको भन्छौँ, गरेको छैन, तर त्यसो भनेर नगर्नु नहुने रहेछ।
हो हो, सबैले गरेको छैन। हो हो,
यस्तो कुराहरू पनि घरको पनि इन्सुरेन्स गर्नु पर्थ्यो कि गर्नुपर्छ कि भन्ने चाहिँ अहिले आएर बोध भइरहेछ, तर अनफर्चुनेटली हामीले गरेको थिएनौँ।
यो आफैलाई लाग्छ कहिलेकाहीँ हामीले इलेक्ट्रिक त्यो चेकहरू टाइम टाइममा गरिराखेका हुँदैनौँ, ए चलिरहेछ भन्ने पनि हुन्छ कि अलिकति नेग्लिजेन्स चाहिँ हामीबाट हुन्छ होइन। त्यस्तो कुरामा चाहिँ कतिको बेला बेलामा चेक गर्ने अथवा अर्थिङ छ छैन त्यो चेक गर्ने कतिको गरिन्छ, त्यसमा चाहिँ कतिको सजग रहनुपर्छ जस्तो लाग्छ?
त्यो गर्नु पर्दो रहेछ। हामी नेपालीहरूको वा हाम्रो आम ल्याक चाहिँ त्यहीँ देखिन्छ कि हामी पनि आफ्नो स्वास्थ्य होल बडी चेकअप भन्छ नि, अहिले त एक हिसाबले फेसनमा पनि आएको छ।
हो
नर्मल्ली वर्षमा गर्नुपर्ने कुरा पनि हामी जबसम्म ज्वरो वा काहीँ दुख्दैन तबसम्म हामी हस्पिटल जाँदैनौँ। त्यो स्वभावले होला हाम्रो पनि अब दिनैपछि टेलिभिजन चलाइरहेको थियो, युज थियो, अब तर त्यहाँबाट त्यो झिरझिर हुने वा इलेक्ट्रिकको त्यो सम्भावना नदेखिएको हुनाले समस्या छैनै भनेर हामी विश्वस्त थियौँ।
हो हो।
तर हिजो यो आकस्मिक
कहिले पनि त्यो हुन्छ नि त्यो तारको अथवा करेन्टको प्रब्लम चाहिँ देखाएको थिएन पहिले चाहिँ?
त्यस्तो थिएन, त्यस्तो देखिएको थिएन, त्यसैले ठिकै छ चलिरहेछ भन्नेमै विश्वस्त थियौँ।
हजुर।
हिजो यो आकस्मिक भव्यतव्य यो दुर्घटना हुन पुग्यो।
यहाँनिर हामीले देख्न सक्छौँ होइन, पहिलेदेखि कहिले कहिलेदेखिको दाइले सानै बेलादेखिको कैयौँ फोटोहरू पनि देख्छौँ हामीले। यो फोटो कहिलेको थियो?
हो, यो स्ट्रगल पिरियडमा थियो। यो राजेश पाल दाजुभाइ हुनुभयो र नेपाली गीत सङ्गीतका मूर्धन्य स्रष्टा व्यक्ति श्रद्धेय नातिकाजी, गायक तथा नातिकाजी, उहाँ चाहिँ गीतकार त्रिविक्रम पाण्डे, जसले शब्दमा राजेश पालले फैलियो माया गीत गाएर हिट हुनुभएको थियो।
अह अह व्यक्ति। अह अह एहे हो हो अह त्यसै गरी यहाँनिर हामीले पत्र पत्रिकाहरू पनि देख्छौँ होइन?
यो पत्र पत्रिकामा विभिन्न पत्र पत्रिकामा उहाँको आएका न्युजहरूलाई राम्रो तरिकाले कटिङ गरेर फ्रेमिङ गरेर हामीले यहाँ राखेका थियौँ। यो ग्ल्यामर फर्स्टको रहेछ, यो सायद साप्ताहिकको होला, यो पल्लो र यो सँगै थियो, यो जलेको छ।
अह अह
अनि लगायत यता अन्यहरू पनि थियो, अघि थियो कता कता।
यहाँ टिभी पनि रहेछ, टेलिभिजन।
टेलिभिजनको यो सेट उ भएको, यो चाहिँ तपाईँको इलेक्ट्रिक ग्रान्ड पियानोको जलेर यस्तो अवस्थामा छ, होइन खास पर थियो, अहिले चाहिँ यो हामीले उठाएको हो।
अह यहीँनिर राख्नु भएको थियो? एहे एहे
अनि यता छ यो कान्तिपुरमा प्रकाशित भएको यो ऊ छ, यसरी फ्रेमिङ गरेर राखेका थियौँ। तपाईँहरूले अन्य मिडियाबाट पनि थाहा पाउनुभयो होला। अरू यहाँ राजेश हमाल महानायक नेपाली चलचित्र जगतका, उहाँसँगको फोटो पनि थियो।
हो हो फोटो पनि छ जुन चाहिँ हजुर हामीले देख्न सक्छौँ त्यहाँनिर।
अनि हजुर त्यो छ।
हजुर
अनि अन्य पत्र पत्रिकामा आएको नागरिकमा यहाँ आएको न्युज छ।
हजुर हजुर
यो चाहिँ यहाँ देख्न सकिन्छ, दिपेन्द्र लामाले लेख्नुभएको शान्तिनगरको नयाँ मान्छे, यो घर किनेपछिको उहाँले चाहिँ लेख्नु भएको छ।
एहे शान्तिनगरको नयाँ मान्छे भनेर यही घर, यही घर।
शीर्षकमा आयो किनेपछिको अवस्थामा उहाँलाई त्यो स्टोरी बनाएर लेख्नु भएको थियो।
ओके,
अनि अर्को पनि थियो यहाँ,
यो चाहिँ के थियो? टेबल थियो?
यो चाहिँ तपाईँको टेलिभिजनको टेबल थियो।
एहे
टेलिभिजन चाहिँ यहाँनिर चाहिँ प्लग थियो, प्लगबाट चाहिँ यहाँ चाहिँ तपाईँको प्लग ल्याएपछि मल्टिप्लग राखेर टेलिभिजनको, डिस होमको र वाइफाईको तार चाहिँ यहाँ जोड्ने गरेका थियौँ।
एहे हजुर हजुर एहे